दाजुको नाम चाहिँ?
मेरो नाम चाहिँ पासाङ भुटिया।
हजुर, आज यहाँ जो यो हलमा जो सभा भइरहेको छ है, यो सभाको मुख्य उद्देश्य चाहिँ के होला अनि यो चाहिँ के को सभा भइरहेको छ?
अच्छा, यसको मुख्य उद्देश्य भन्नाले चाहिँ तपाईँको क्विक रिस्पोन्स टिम जो हामीले इस्टाब्लिस गरेको थियौँ, त्यसको चाहिँ छठुवा एउटा फाउन्डेसन डे मनाइरहेको।
यानि कि स्थापना दिवस।
स्थापना दिवस भनौँ तपाईँलाई, होइन। यो चाहिँ क्युआरटीको जो हाम्रो 6 इयर्सको चाहिँ हामी सेलिब्रेसन गरिरहेको छ यसमा।
अनि जस्तै अब यो तपाईँको यो क्युआरटी भन्छ नि है, यसको क्युआरटीको अर्थ चाहिँ खासमा चाहिँ के होला, क्युआरटीको अर्थ चाहिँ?
अब तपाईँको क्युआरटी भन्नाले अब क्युले त तपाईँको सिधै क्विक भयो।
हजुर।
आरले तपाईँको रिस्पोन्स हुन्छ।
हजुर।
अब टीले चाहिँ टिम भन्छ।
हजुर।
क्विक रिस्पोन्स टिम भन्नाले कुनै पनि अब त्यस्तो अनप्लान्ड इभेन्ट जो हुन्छ, नेचुरल डिजास्टर या कसैको घरहरू बिग्रिला, कसैको के होला, त्यस्तोमा चाहिँ तुरुन्तभन्दा तुरुन्तै त्यो ठाउँमा गएर चाहिँ हामीले जति सक्दो सहयोग दिने हामीले त्यो चाहिँ अहिलेसम्म गरिरहेको छ।
यानि कि मतलब अब जस्तै अब अहिले जस्तै यो बर्खा मौसम छ है, बर्खा मौसमतिर जस्तै अब ल्यान्डस्लाइडहरू हुन्छ, कसैको घरहरू बिग्रिन्छ है, यसमा चाहिँ तपाईँहरू यहाँ गाउँमा खालि हो कि अरू जग्गातिर पनि तपाईँहरूले गर्नुहुन्छ?
अब फिलहाल त यस्तो हुन्छ, अब अहिले त फिलहाल हामीले अहिले प्रायः प्रायः गाउँमा र नभन्दा नभन्दा पनि पहिला कोभिडको टाइम र यो जब टिस्टाको एउटा डिजास्टर आयो, अब त्यसमा हामीलाई पहिला मिस्टर हर्षवर्धन शाह हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई अब उसलाई थाहा थियो कि हाम्रो क्विक रिस्पोन्स टिम छ भनेर। उहाँको हामीलाई मेसेज पाउँदा हामी राति 1 बजे चाहिँ उहाँ पुग्यौँ। पुगेर ठुलो सहयोग त हामी गर्नु सकेन, तरै पनि एउटा मान्छे प्रेजेन्ट त्यस्तो अवस्थामा चाहिँ परेको व्यक्तिको छेउमा उभिँदा नै सबैभन्दा ठुलो एउटा मोरल सपोर्ट पाउँछ र त्यो गरिरहेको छौँ। र फिलहाल चाहिँ अहिले हामी यहीँ गाउँमै वरिपरि यताउता केही त्यस्तो नराम्रो घटनाहरू घटिहाल्यो भने त्यस्तो नहोस् पनि। अब त्यस्तो अवस्थामा अब रुख ढल्ला, के ढल्ला, हामीले एउटा आफ्नै प्रोभाइड गरेर एउटा मिसिन पनि किनेको छौँ। त्यसले यताउता गरेर त्यसलाई जति सक्दो हामीले सहयोग गर्छौँ। र अब हुन त अब नेचर भनेपछि चाहिँ nobody can fight nature, प्राकृतिकसँग त लड्नु त सक्दैन। तर पनि कसैको घर बिग्रिँदैछ भने 10वटा कम्मरमा दुईवटा सेभ गर्नु पायो भने धेरै नै हामीलाई सपोर्ट हुन्छ र बिचरा परिआएकोलाई पनि धेरै सहयोग हुन्छ।
भनेपछि अलवेज तपाईँको क्युआरटीले जो परेको खण्डहरू हुन्छ है, परेको खण्डमा अलवेज तपाईँहरू सहायता गर्नु लागि, अघि बढ्नु लागि अलवेज तपाईँहरू 14 आवर, 12 आवर नै तपाईँहरू रेडी हुनुहुन्छ है?
अब 12 आवर्स भन्नाले तपाईँको हामी चाहिँ 24x7 हामी एक्टिभै रहन्छौँ प्रायः, किनभने हामी सबै एक्स भेटेरियनहरू छौँ।
हजुर।
अब घरमा बसी त्यो फुल गोड्नु त हो, अचानक के कल आयो भने चाहिँ हामी चाहिँ तुरुन्तै गएर चाहिँ एटलिस्ट त्यो ठाउँमा चाहिँ हामी प्रेजेन्ट हुन्छौँ।
हजुर, तपाईँहरू एक्स भेटरेन भएर पनि है, तपाईँहरू अब एजले पनि तपाईँहरू, तर अझै पनि तपाईँहरू जोसिलो हुनुहुन्छ है हरेकमा। अनि तपाईँहरूले यही जोसिलोपनाले सधैँभरि तपाईँहरूले काम गरिरहनु भएको छ। अनि यही जोसिलोपनामा तपाईँले गाउँका अनि गाउँका यङ जेनेरेसन जेन्जिसहरू जो छ, यङ जेनेरेसन अनि अन्य दार्जिलिङका जो जेन्जिसहरू हुन्छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब विशेष गरी त म यही भन्न चाहन्छु, अहिलेको जेन्जीहरू चाहिँ अब एकदमै राम्रो छ, पढेलेखे छ हामीभन्दा, तर जोसमा होस पनि राख्नुपर्छ। र साथैमा सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो जेन्जीहरूले चाहिँ धुम्रपान भनौँ न अब त्यो चिजहरूलाई चाहिँ अलिकति एभोइड गरेको राम्रो र फिजिकल फिटनेसको लागि आउनु, छिटो उठ्नु, अलिकति एक्सर्साइज गर्नु। हुन त म पनि स्वयं अब 60 पुग्न आँट्यो भनौँ भने अलिअलि बिहान उठेर हल्का फुल्का त हिँड्दैछु र जति सक्दो कार्डियो एक्सर्साइजहरू गर्नु त मेरोबाट चाहिँ यही नै छ हाम्रो जेन्जीहरूलाई। र हरेक चिजमा चाहिँ एकदमै अगाडि आएर चाहिँ मतलब सबैलाई सहयोग गर्ने कोसिस पनि गर्नु अनि साथसाथमा पढ्नु पनि पर्यो।
हजुर, नमस्ते। म अदिराका उपसभापति प्रभा थापा राई हो, मेरो नाम हो। हामी पहिला चाहिँ क्युआरटी ग्रुपसँगै हामी सँगसँगै गर्दैथ्यौँ हामी, तर हामीले चाहिँ अब क्युआरटी ग्रुपले कतिपय अब खण्डमा जस्तै अनाथ आश्रमतिर बाल उयो हुन्छ, महिलाहरू हुन्छन्, त्यहाँनिर असुविस्ता भएको खण्डमा चाहिँ हामीले क्युआरटीको तर्फबाट चाहिँ एउटा अदिरा ग्रुप फर्म गऱ्यौँ।
ए।
हजुर, हाम्रो क्युआरटीसँग जोडिनुको खास उद्देश्य चाहिँ हामी पनि घरमै बसेर है, एउटा नारीहरू भएर चाहिँ घरमै बसेर काम नगरिकन हामी पनि बाहिर निक्लिनुपर्छ। घरमा बसेर काम गरेर बसिरहनुभन्दा बाहिर निक्लेर अलिकति हामी पनि सेवा गर्नुको लागि चाहिँ हामी बाहिर निक्लेको। हामी क्युआरटीको साथमा जस्तै अनाथ आश्रमतिर भ्रमण गर्नु गयो हामी, त्यहाँदेखि हामीले उहाँहरूलाई चाहिने सरसामानहरू अलिक लगेर गयो। हाम्रो मेन उद्देश्य चाहिँ अब सेवा गर्नु, सेवा चाहिँ अब धर्म हो भन्छ, सेवा गर्नुको लागि चाहिँ हामीले यो अदिरा ग्रुप खोलेको हो। म चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरू पनि निक्लिनुहोस् यसरी नै एउटा होइन एनजिओ, एनजिओसँग काम गर्नुहोस्, आफूलाई पनि खुसी लाग्छ। हामी एउटा जन्मेर आएपछि होइन केही न केही गरेर गयो भने चाहिँ हाम्रो एकदमै हामीलाई पनि गर्व हुन्छ कि मैले पनि कुछ गरेको थिएँ भनेर चाहिँ।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद जो दुई शब्द मलाई राख्नु दियो। र क्युआरटी चाहिँ हामीले एउटा कोभिडको टाइममा खोलेको र कोभिडको टाइमदेखि काम गरेर पछिबाट जब कोभिड सक्यो त्यति बेला हामीले सोच्यो कि यस्तो डिजास्टर या नेचुरल क्लाइमिटिस या यस्तो प्रब्लम आइ नै बस्छ भनेर चाहिँ हामीले यसलाई कन्टिन्यू राखौँ भन्यो। र कन्टिन्यू राख्दा चाहिँ हामीले यसलाई 2020मा चाहिँ हामीले रजिस्ट्रेसन गरेर क्युआरटीलाई एउटा आधिकारिक रूपमा सुरु गऱ्यो, जसमा हाम्रो काफी मेम्बरहरू थियो र हामीले त्यति बेला सेनिटाइजरहरू गर्थ्यो, प्लस कतिवटा डिजास्टरको कामहरू गर्थ्यो। र पछिबाट चाहिँ हामीले भन्यो फ्री टाइममा चाहिँ हामी अर्फनेजतिर सपोर्ट गरौँ, हामी ओल्ड एज होमतिर सपोर्ट गरौँ र कतिवटा नेचुरल डिजास्टर भएको बेलामा काम गरौँ भनेर सोचेर चाहिँ हामी कन्टिन्यू गऱ्यौँ र यसमा काफी सपोर्टहरू पायौँ हामीले। र आजको दिन हामी यो 5 वर्ष कम्प्लिट भएर 6मा टेक्यो र 6 वर्षको अन्तरालमा हामीले काफी कामहरू गऱ्यो, काफी जग्गाहरू हामीले कभर गऱ्यो, काफी ओल्ड एज होम, काफी अर्फनेज, मतलब निकै हामीले अब दार्जिलिङदेखि लिएर सिलगढीदेखि सबैको भेगहरू हामीले कम्प्लिट गऱ्यौँ। र आज हामी एउटा डिजास्टर म्यानेजमेन्टकोमा चाहिँ हामीले नीति आयोगमा चाहिँ हामीले रेजिस्ट्रेसन गऱ्यौँ र हामी चाहन्छौँ कि अझै पनि कतिवटा दार्जिलिङमा नहुने कुराहरू, जस्तो अब कतिवटा फायर इन्सिडेन्ट हुन्छ, कतिवटा नेचुरल क्लाइमिटिस हुन्छ, त्यसमा अब हाम्रो कतिवटा गभर्मेन्टको भए पनि उनीहरूको सर्भिस दिने ठाउँ छैन, टाढो पर्छ, बाटो हुँदैन र त्यहाँतिर पनि हामीले पुगेर सपोर्ट गरौँ र आफ्नो भेगलाई सुरक्षित राखौँ भन्ने सोचेको छ। कारण अब फायर ब्रिगेड केही प्रब्लम भयो भने अब बजारदेखि उताबाट आउनु यहाँ कस्तो साह्रो छ सिंहमारी भेगमा हो र त्यसलाई पनि कभर गर्नु लागि हामीले कतिवटा फायर ट्रेनिङहरू गऱ्यो, हाम्रो केटाहरूले कतिवटा राम्रो कामहरू गर्यो। तर हामीलाई अलिकति प्रब्लम के छ भन्दाखेरि हाम्रो इक्विपमेन्टहरू भयो, कतिवटा गभर्मेन्ट फेसिलिटीहरू पाएको छैन र आशा गर्छौँ कि अब आउने टाइममा हामीले गभर्मेन्ट फेसिलिटी पनि पाउँछ होला र कतिवटा हामीले जोगाजोग त गर्दैछौँ र समय त लाग्छै लाग्छ। र आजको दिनमा हामी 6 वर्ष टेकेपछि अब कतिवटा जग्गातिर हामीले चाल्नु त चालेको छ, तर हेरौँ गभर्मेन्टले कतिको सपोर्ट गर्छ र उहाँको पनि पोजिटिभ रेस्पोन्सै छ र उहाँहरूले पनि गर्छु नै भनेको छ। र हामी चाहन्छौँ कि अझै हामी हाम्रो भेगमा नमात्रै सीमित रहेर दार्जिलिङ प्लस बङ्गालभरि नै या इन्डियाभरि नै हाम्रो काम गरेर जाउँ र हाम्रो ग्रुप बढोस्, अझै काम गरोस्, हामी सोसल सर्भिस अझै गरौँ र हाम्रो सर्भिस यसरी नै बढेर जाओस् भन्ने हामीले सोचेको छौँ।
तपाईँको जस्तै आउँदो जेनेरेसन छ है, आउँदो जेनेरेसनलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
आउँदो जेनेरेसन भन्दाखेरि पनि अहिले हाम्रै मिडल जो जेनेरेसन चल्दैछ अहिले, जस्तो हामी 50-60 वर्ष पुगेको मान्छेहरू, अहिलेको सबैको मेन्टालिटी अलिक चेन्ज भएको छ, किनभने सबैजना सोसल एक्टिभिटीमा त्यति ध्यान दिँदैन र हामी चाहन्छौँ कि सोसल एक्टिभिटी अझै बढेर जाओस् अनि आउने जेनेरेसनभित्र चाहिँ अब हामीले अब कन्टिन्यू काम राख्यो भने हुनसक्छ। अहिले त हेरेर सिक्ने बानी छ नानीहरूले, त जे हामीले गरे त्यही गर्ने बानी छ र हामीले यसरी नै काम गर्दै जाँदाखेरि मलाई लाग्छ कि हाम्रो आउने जेनेरेसनहरूले पनि हामी यस्तो काम गरोस्, सोसल भन्ने चाहिँ बाँचिरहोस्। जुन दिन यो सोसल भन्ने शब्द हटिन्छ त्यति बेला मान्छेले मान्छेलाई कहिले पनि सघाउँदैन, न मान्छेले मान्छेलाई केही गर्छ।
So first question is, did you like our village?
Very fantastic এবং greenish village actually. Green village, that means is a tree plantation. Peoples are very calm and quiet people. No one disturb anybody. This is my observation actually. It's a very nice.
Yes, sir. Yes, sir. Second question, sir. Did you like our QRT team?
Definitely. Today is the foundation day.
Yes, sir.
Unbelievable that this is a foundation day. I don't know any organization this type of organized.
Yes, sir. Yes, sir.
The QRT as the foundation day is the very, very big celebration.
Yes, sir.
And people are happy. Different community with different NGO attend this your foundation day. Very you're lucky your QRT.
Yes. So last question is some suggestion for the betterment of our QRT, sir?
QRT is the most teamwork. Team is your last word. Team is the most important actually.
Yes, sir.
Your group is a very teamwork. Future is the financial other support anywhere. Then QRT, I hope Recently, QAT spread the all the Bengal name. Name is the Bengali, all the West Bengal knows QAT, one of the organization in Darjeeling. In future, in the all India is the very famous institute, just like Mother Teresa, others, any organization, national organization.
Yes, sir.
Hopefully, in future this is a national organization in QAT.